मलाई जानकारी भएअनुसार कालिदास बाबाले चाहिँ अन्नहरू केही पनि लिनु हुँदैन, उहाँले सिर्फ कोकोनट यानि नरिवलको पानी मात्रै पिउनुहुन्छ भनेर हामीलाई जानकारी भएको छ।
एकदम एकदम
तर तपाईँको आश्रममा आज हामीले नरिवलहरू त देखेनौँ नि, त्यस्तो केही छ कि?
एकदम होइन, उहाँले देख्ने गरी खानुहुन्न, यो कुरा तपाईँहरूलाई पनि यथावत रहोस्। उहाँले छोपेर तपाईँको चाहिँ त्यो रामनवमीले छोपेर पछ्यौराले छोपेर उहाँले चाहिँ नरिवल पानी लिनुहुन्छ भने उहाँले देख्ने गरी पनि खानुहुन्न।
नरिवल पानी
एकदमै शक्तिशाली र अहिले विश्वले मानेको।
हो।
अब हामीले त के माने हो र, अझ बाहिरी देशले हेर्नुहोस् न, हजारौँ बिघा जग्गामा चाहिँ धर्मशालादेखिबाट ल्याएर गौशालादेखिबाट ल्याएर चाहिँ पाटी पौवा 1200 मान्छे बस्नु हुने बेड भएको हस्पिटल खोल्नु भएको छ अरे। आज इन्डियाको मोदी प्रधानमन्त्री गृहमन्त्री गएर कालिदास महाराजको खुट्टा पाउ छोएर चाहिँ आशीर्वाद लिन्छन् भने
यो प्रश्न तपाईँले गर्नुभयो होइन, मलाई एउटा उहाँ त एकदम निकट पनि हुनुहुन्छ, प्रधानमन्त्री, भारतको प्रधानमन्त्री मोदीज्यूसँग पनि एकदम निकट हुनुहुन्छ उहाँ होइन।
हजुर
तपाईँ यतिखेर आएर चाहिँ कालिदास बाबासँग निकट हुँदै गर्दा कतै तपाईँ पनि मोदीसँग निकट हुन आँट्या त होइन भनेर यसरी प्रश्न लाग्न सक्छ, यसलाई चाहिँ क्लियर गरिदिनु है।
तपाईँ होइन, तपाईँको यो कुराले अलिकति हुन त निकट सबैको एउटा मान्छे त हुनु पर्यो नि, साथमा हुनु पर्यो। कालिदास महाराजज्यूसँग लागेर म मोदीसँग पुग्छु भन्ने मेरो चाहना होइन।
त्यो होइन नि,
म चाहेँ भने म पुग्न पनि सक्छु। किन सक्छु भन्दा एउटा म धर्मको पहिचान बोकेर हिँडेको मान्छे हुँ होइन। म नजान सक्ने होइन, जान सक्छु। म विदेशी राजदूतहरूसँग पनि भेट्न सक्छु होइन। नेपालकै प्रधानमन्त्री गृहमन्त्री सबलाई भेटिसकेका पनि छु। तर हामीले फ्ल्याक्स गर्दैनौँ, किनकि हामीले गोप्यतामा राख्छौँ क्या। हामी प्रधानमन्त्रीसँग भेट्यौँ भने त्यही प्रधानमन्त्रीको झोले भन्छन् यहाँ त नेपालको जनताहरूले, राष्ट्रपतिसँग त्यही राष्ट्रपतिको झोले, राष्ट्रपति रामचन्द्र पौडेलज्यूसँग अस्ति भर्खर
तपाईँले त तर यो गर्न सक्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ, किन भन्दा तपाईँले एउटा सानो फोटो पनि सामाजिक सञ्जालमा हाल्ने आदत भइसकेको छ नि।
आदत भन्दा पनि म अहिले पछिल्लो समयमा म कसैलाई पनि गाली गर्दिनँ। म जो पाएसँग त्यहीसँग बसेर फोटो खिचेर अपलोड पनि गर्दिनँ होइन। मलाई कराउने मान्छेहरू, मलाई नराम्रो भन्ने कति छन् बजारमा, तर त्यो मान्छेको शब्द मेरो कुनै सामाजिक सञ्जालमा लिएको छु भने भन्नुहोस् न।
होइन होइन, त्यो तपाईँले गाली गलौज गरेको भने होइन, जस्तो कि तपाईँले कुनै एउटा चिजको फोटो साधारणतया एउटा साधारण सानो कुरालाई पनि फोटो सोटो खिच्नु भने फेसबुकमै हाल्ने अपलोड।
होइन, यो बाटोतिर बसेको दिन दुखीहरूको त म हाल्छु नै, यो कुरा याद गर्नुहोस्, किनकि उसको उद्धार होस् भनेर हाल्छु। नेता मन्त्रीको, प्रधानमन्त्री, गृहमन्त्रीको चाहिँ सोचेरै हाल्छु। यहाँ लगभग 50 जनाभन्दा माथि मन्त्रीज्यूहरूको फोटो छ, मैले हतपत फुत्तै हाल्दिनँ, किनभने मेरो आत्माले खाएको मान्छेको मात्र हाल्छु म, जसले मलाई विश्वास गर्छ, जसले मलाई
ए यानि तपाईँले जो जोसँग भेट्नु भएको छ उहाँको फोटो जस त्यतिखेर हाल्नुहुन्छ जो चाहिँ तपाईँलाई मनबाट मन परेको, बाँकी सबै मन नपरेको मान्छेको मोबाइलमै सेभ राख्नुहुन्छ।
हो एकदम त्यस्तो भन्नुहुन्न, मन नपरेको मान्छे भन्नुहुन्न क्या, कसैलाई देखाउन मिल्दैन क्या सामाजिक सञ्जालमा।
ए ए ए
पत्रकारजी हो, जसलाई देखाए यहाँ त त्यो फलानाको मान्छे भन्ने हुन्छ क्या। त्यो भएको कारणले अहिले भन्नुभयो नि त, कालिदास महाराजसँग मिल्नु कारण चाहिँ मोदीसँग भेट्न जानु हो भनेर तपाईँ आफैले भन्नुभयो त।
ए होइन, मेरो प्रश्न रहेको छैन, गएको भिडियोमा चाहिँ यस्तो प्रश्नहरू आएको छ क्या, दर्शकले
तपाईँको प्रश्न होइन के कालिदास महाराजज्यूलाई भेटेपछि चाहिँ म मोदी भाटा पुग्छु जस्तो लाग्छ?
कतिले सोधे नि त, आरोप लगाए नि त।
होइन, प्रकाश भुजेललाई त एउटा कुरा याद गर्नुहोस्, प्रकाश भुजेललाई त अब यो के भन्छ हाम्रो यो इन्डियाको यो के भन्छ बाल ठाकरे त नाम सुन्नुभयो होला नि त।
जस्तो कालिदास गुरु आज आउँदै गर्दा नि तपाईँले आश्रम चाहिँ बेहुली सिँगार यस्तो गरेर सिँगारेको हामी देख्यौँ कि
हजुर होइन, अब यस्तो हुन्छ बुढेसकालमा अब एउटा बुढी आमालाई पनि लिस्टिङ पाउडर लगायो भने चिटिक्क देख्छ भने जस्तै सिँगार्यो भने सबै चिज राम्रै देखिन्छ, नसिँगारेदेखि ए यस्तै हो भनेर त्यो चिजलाई चाहिँ हामीले घृणा गऱ्यौँ भने त्यो चिज त्यस्तै हुन्छ भने हामीले उहाँ नआउनुभन्दा अगाडि पनि मन्दिर हामीले सिँगारेका थियौँ र उहाँ आएपछि झन् विशेष पाराले सिँगारेर देवी
गुरु कालिदास गुरु आउँदै हुनुहुन्छ, विशेष के छ त्यस्तो कार्यक्रम चाहिँ?
कालिदास महाराजज्यू जो कोही अहिले पाँचौँ दिनको भ्रमणमा काठमाडौँ नेपालमा आउनुभएको, उहाँ हाम्रो नेपालको छोरो हुनुहुन्छ, नेपाल आमाको छोरो हुनुहुन्छ, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदमै बुझाकी र आफैमा होइन एउटा छुट्टै इतिहास र छुट्टै धर्मगुरुको पहिचान होइन, एउटा विश्वले शान्तिको रूपमा उहाँलाई मानिसकेको छ भने हामीले उहाँ जस्तो व्यक्तिलाई यहाँ आउँदाखेरि सम्मान गर्नुपर्छ र एकचोटि प्रकाश मानव सेवामा चाहिँ उहाँलाई पाइलो टेकाउन पर्छ र प्रकाश मानव सेवालाई पनि धेरैजनाको आँखा लागेको छ, पवित्र बनाउनु पर्छ भन्ने हाम्रो यो जमर्को भएर हाम्रो सचिवालय हाम्रा सबै आएका भक्तजनहरूले चाहिँ मानव सेवामा चाहिँ बोलाउनै पर्छ कालिदास महाराजलाई भनेपछि अहिले हामी कालिदास महाराजलाई बोलाएर स्वागत गर्न लाउँछौँ। यहाँनिर उहाँलाई हाम्रो मानव सेवाबाट मायाको चिनो प्रदान गर्नेछौँ र अहिले डोलेश्वर मन्दिरबाट सिधै यता आउन लाउनु भएको छ र धेरै समय उहाँको हामीले लिन त मिल्दैन भने पनि 5-10 मिनट 15-20 मिनट आधी घन्टा जति उहाँलाई हामी यहाँ राखेर केही स्वागत गरेर उहाँलाई उहाँको कामप्रति हौसला दिनको लागि मानव सेवा जहिले पनि दिनदुखीको ढुकढुकी भएर बसेका छौँ भने हामीले एउटा हिन्दू सनातन धर्मको पहिचान मुद्दा बोकेर हिँडेको गुरुको हामीले इज्जत राख्नुपर्छ र त्यो मुद्दा हामीले बोकेर हिँडेपछि बौद्ध धर्म चाहे जुनसुकै धर्म होस् हामीले उहाँहरूको हामीले मूल्याङ्कन गर्नुपर्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले दुईजना व्यक्तित्व बोलाएको छौँ, पर्यटक मन्त्री बोलाएको छौँ र त्यहाँपछि कालिदास महाराज उहाँलाई चाहिँ अहिले कल लागिरहेको छैन।
पर्यटन मन्त्री।
हामीले उहाँलाई कल लाग्ने साथ दाई हुनुहुन्छ, अहिले भर्खरै बन्नुभएको प्रदेश मन्त्री हुनुहुन्छ होइन, एकदमै उहाँ पनि राम्रो व्यक्तित्व हुनुहुन्छ। भाइ कता हुनुहुन्छ, राम्रो काम गर्नुपर्छ भन्नुहुन्छ भने मणिचुड मेलामा अहिले उहाँ प्रमुख अतिथि, म विशेष अतिथि छु। अब यो कार्यक्रम सकाएर फेरि उता जानुपर्ने छ हामीलाई, त्यही भएर चाँडो चाँडो कार्यक्रम सकाएर कालिदास महाराज अलि बिहानै आइदिएको भए सायद म शिवघाट इन्द्रघाटमा पनि म पुग्नुपर्छ। म आज 3 जिल्ला 4 जिल्ला पुग्नै पर्ने हुन्छ, किनकि म यहाँ काम सकेर मणिचुड गएर मणिचुडबाट इन्द्रवती भनौँ न देवघाट गएर अनि त्यहाँबाट फेरि म पशुपतिनाथ अनि त्यहाँपछि स्वयम्भू, यी सबै 10-15वटा देवी देवताको मोठ मन्दिर चाहिँ म आफैले नै दर्शन गर्न पर्नेको कारणले गर्दा अहिलेसम्म मुखमा पानी हालेको छैन। अब भोक लागिरहेछ तर उहाँहरूको प्रतीक्षामा बसिरहेको छौँ।
जस्तो कालिदास गुरु आज आउँदै गर्दा नि तपाईँले आश्रम चाहिँ बेहुली सिँगार यस्तो गरेर सिँगारेको हामी देख्यौँ कि?
हजुर होइन, अब यस्तो हुन्छ बुढेसकालमा अब एउटा बुढी आमालाई पनि लिस्टिङ पाउडर लगायो भने चिटिक्क देख्छ भने जस्तै सिँगार्यो भने सबै चिज राम्रै देखिन्छ, नसिँगारेदेखि ए यस्तै हो भनेर त्यो चिजलाई चाहिँ हामीले घृणा गऱ्यौँ भने त्यो चिज त्यस्तै हुन्छ भने हामीले उहाँ नआउनुभन्दा अगाडि पनि मन्दिर हामीले सिँगारेका थियौँ र उहाँ आएपछि झन् विशेष पाराले सिँगारेर देवी देवताको जस्तो घरमा प्रवेश हुँदाखेरि भनौँ न तपाईँहरूले हेर्नुभयो होला, रावण हेर्नुभयो होला होइन, अब विभिन्न तपाईँहरूले भगवान्को गीता पुराण पढ्नुभयो होला, त्यसमा कसरी स्वागत गरिन्छ त्यही स्थानले हामी चाहिँ एउटा सनातनी हिन्दू सनातन धर्मको होइन एउटा पहिचान बोकेर वैदिक सनातन धर्मको पहिचान बोकेको व्यक्तिले हामीले उहाँलाई यतिसम्मको सम्मान गर्नुपर्छ भन्ने हामी आफैले ध्यान गर्नुपर्ने हुन्छ। र अहिले सचिवालयबाट फोन, हजुर
जस्तो एउटा प्रश्न मेरो होइन, मलाई जानकारी भएअनुसार कालिदास बाबाले चाहिँ अन्नहरू केही पनि लिनु हुँदैन, उहाँले सिर्फ कोकोनट यानि नरिवलको पानी मात्रै पिउनुहुन्छ भनेर हामीलाई जानकारी भएको छ।
एकदम एकदम
तर तपाईँको आश्रममा आज हामीले नरिवलहरू त देखेनौँ नि, त्यस्तो केही छ कि?
एकदम होइन, उहाँले देख्ने गरी खानुहुन्न, यो कुरा तपाईँहरूलाई पनि यथावत रहोस्। उहाँले छोपेर तपाईँको चाहिँ त्यो रामनवमीले छोपेर पछ्यौराले छोपेर उहाँले चाहिँ नरिवल पानी लिनुहुन्छ भने उहाँले देख्ने गरी पनि खानुहुन्न।
नरिवल पानी
एकदमै शक्तिशाली र अहिले विश्वले मानेको।
हो।
अब हामीले त के माने हो र, अझ बाहिरी देशले हेर्नुहोस् न, हजारौँ बिघा जग्गामा चाहिँ धर्मशालादेखिबाट ल्याएर गौशालादेखिबाट ल्याएर चाहिँ पाटी पौवा 1200 मान्छे बस्नु हुने बेड भएको हस्पिटल खोल्नु भएको छ अरे। आज इन्डियाको मोदी प्रधानमन्त्री गृहमन्त्री गएर कालिदास महाराजको खुट्टा पाउ छोएर चाहिँ आशीर्वाद लिन्छन् भने
यो प्रश्न तपाईँले गर्नुभयो होइन, मलाई एउटा प्रश्न के गर्नु मलाई काटेँ हजुरको, सरी भन्न चाहन्छु।
हजुर
उहाँ त एकदम निकट पनि हुनुहुन्छ प्रधानमन्त्री, भारतको प्रधानमन्त्री मोदीज्यूसँग पनि एकदम निकट हुनुहुन्छ उहाँ होइन।
हजुर
तपाईँ यतिखेर आएर चाहिँ कालिदास बाबासँग निकट हुँदै गर्दा कतै तपाईँ पनि मोदीसँग निकट हुन आँट्या त होइन भनेर यसरी प्रश्न लाग्न सक्छ, यसलाई चाहिँ क्लियर गरिदिनु है।
तपाईँ होइन, तपाईँको यो कुराले अलिकति हुन त निकट सबैको एउटा मान्छे त हुनु पर्यो नि, साथमा हुनु पर्यो। कालिदास महाराजज्यूसँग लागेर म मोदीसँग पुग्छु भन्ने मेरो चाहना होइन।
त्यो होइन नि,
म चाहेँ भने म पुग्न पनि सक्छु। किन सक्छु भन्दा एउटा म धर्मको पहिचान बोकेर हिँडेको मान्छे हुँ होइन। म नजान सक्ने होइन, जान सक्छु। म विदेशी राजदूतहरूसँग पनि भेट्न सक्छु होइन। नेपालकै प्रधानमन्त्री गृहमन्त्री सबलाई भेटिसकेका पनि छु। तर हामीले फ्ल्याक्स गर्दैनौँ, किनकि हामीले गोप्यतामा राख्छौँ क्या। हामी प्रधानमन्त्रीसँग भेट्यौँ भने त्यही प्रधानमन्त्रीको झोले भन्छन् यहाँ त नेपालको जनताहरूले, राष्ट्रपतिसँग त्यही राष्ट्रपतिको झोले, राष्ट्रपति रामचन्द्र पौडेलज्यूसँग अस्ति भर्खर
तपाईँले त तर यो गर्न सक्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ, किन भन्दा तपाईँले एउटा सानो फोटो पनि सामाजिक सञ्जालमा हाल्ने आदत भइसकेको छ नि।
आदत भन्दा पनि म अहिले पछिल्लो समयमा म कसैलाई पनि गाली गर्दिनँ। म जो पाएसँग त्यहीसँग बसेर फोटो खिचेर अपलोड पनि गर्दिनँ होइन। मलाई कराउने मान्छेहरू, मलाई नराम्रो भन्ने कति छन् बजारमा, तर त्यो मान्छेको शब्द मेरो कुनै सामाजिक सञ्जालमा लिएको छु भने भन्नुहोस् न।
होइन होइन, त्यो तपाईँले गाली गलौज गरेको भने होइन, जस्तो कि तपाईँले कुनै एउटा चिजको फोटो साधारणतया एउटा साधारण सानो कुरालाई पनि फोटो सोटो खिच्नु भयो भने फेसबुकमै हाल्ने अपलोड।
होइन, यो बाटोतिर बसेको दिन दुखीहरूको त म हाल्छु नै, यो कुरा याद गर्नुहोस्, किनकि उसको उद्धार होस् भनेर हाल्छु। नेता मन्त्रीको, प्रधानमन्त्री, गृहमन्त्रीको चाहिँ सोचेरै हाल्छु। यहाँ लगभग 50 जना माथि मन्त्रीज्यूहरूको फोटो छ, मैले हतपत फुत्तै हाल्दिनँ, किनभने मेरो आत्माले खाएको मान्छेको मात्र हाल्छु म, जसले मलाई विश्वास गर्छ, जसले मलाई
ए यानि तपाईँले जो जोसँग भेट्नु भएको छ उहाँको फोटो जस त्यतिखेर हाल्नुहुन्छ जो चाहिँ तपाईँलाई मनबाट मन परेको, बाँकी सबै मन नपरेको मान्छेको मोबाइलमै सेभ राख्नुहुन्छ।
हो एकदम त्यस्तो भन्नुहुन्न, मन नपरेको मान्छे भन्नुहुन्न क्या, कसैलाई देखाउन मिल्दैन क्या सामाजिक सञ्जालमा।
ए ए ए
पत्रकारजी हो, जसलाई देखाए यहाँ त त्यो फलानाको मान्छे भन्ने हुन्छ क्या। त्यो भएको कारणले अहिले भन्नुभयो नि त कालिदास महाराजसँग मिल्नु कारण चाहिँ मोदीसँग भेट्न जानु हो भनेर तपाईँ आफैले भन्नुभयो त।
ए होइन, मेरो प्रश्न रहेको छैन, गएको भिडियोमा चाहिँ यस्तो प्रश्नहरू आएको छ क्या दर्शकले
तपाईँको प्रश्न होइन के कालिदास महाराजज्यूलाई भेटेपछि चाहिँ म मोदी भाटा पुग्छु जस्तो लाग्छ?
कतिले सोधे नि त, आरोप लगाए नि त।
होइन। प्रकाश भुजेललाई त एउटा कुरा याद गर्नुहोस्, प्रकाश भुजेललाई त अब यो के भन्छ हाम्रो यो इन्डियाको यो के भन्छ बाल ठाकरे त नाम सुन्नुभयो होला नि त। बाल यहाँ हेर्नुहोस्, मैले फेरि फुर्ती लाग्यो भुजेलको छोराले, अब यसले खतमै पार्यो होइन, यसले त ठुलो कुरा गर्छ, यसले त हामीलाई यस्तो व्यक्तित्वहरूले उहाँहरूको सचिवालयले यसरी बोलाउनुहुन्छ।
होइन, त्यो नदेखाउनुहोस् है, तपाईँले मुद्दा हाल्नु होला फेरि पछि।
ल यहाँ हेर्नुहोस्, यस्ता मुद्दा सुद्धा छोडिदिनुहोस् होइन। यहाँ हेर्नुहोस् न, हामीसँग यी हामीलाई त बोलाएको इतिहासमा छ नि, उहाँहरूको सचिवालय अध्यक्षले बोलाएको। अब बाल ठाकरेज्यू त हुनुहुन्न है, तर एउटा कुरा याद गर्नुहोस् कि उहाँहरूको तपाईँहरूलाई थाहा नै छ होइन, उहाँहरूको पावर पहुँच भनेको उहाँहरूको त्यो के भन्छ संस्थाको नामै के नाम छ यहाँ पाउनुहोस् है त, नाम शिवसेना, शिवसेना।
शिवसेना।
ल हेर्नुहोस्, उहाँहरूको अध्यक्षले हामीलाई बोलाउँछ नि, आउनुहोस् यहाँ हेर्नुहोस् त कति म्यासेज गरेका छन्। ल ल हेर्नुहोस्, ल अध्यक्ष, ल ल
होइन, यो मोबाइलमा देखाउनु भएको छ नि, हामीले यसलाई के सम्झिने, प्रमाण भनेर सम्झिने?
प्रमाणको कुरा होइन नि त, तपाईँहरूले त कोही छैन जस्तो लाग्छ नि त प्रकाश भुजेलको त। प्रकाश भुजेललाई त बाल ठाकरे शिवसेनाका चाहिँ अध्यक्ष जस्तो व्यक्तित्वले त इन्डियामा आउनु भनेको छ भने तपाईँ अनि कालिदास महाराजसँग भेटेर चाहिँ मोदीलाई भेट्न जान लाग्यो भन्नुहुन्छ। अनि त्यस्तो त्यो अपचाय त हामीलाई पच्दैन क्या श्रीमान, हामी दुःखले।
अब जस्तो तपाईँले आज कार्यक्रम के के रहनेछ यहाँ कालिदास बाबासँग चाहिँ के के छ कार्यक्रम बताइदिनुहोस् त।
अब कार्यक्रम के हुनु, अब सुख दुःखको कुरा हुन्छ।
भेटघाट मात्रै हो कि होइन?
आज जर्ने पूर्णिमाको दिन, जर्ने पूर्णिमाको दिनमा चाहिँ के हुन्छ भने विशेष त हामी भित्रमा के छ भने एउटा गुरुलाई हामी मान मर्यादा गर्छौँ। हामी गुरुलाई गुरु बिनाको शिक्षा, शिक्षा बिनाको गुरु हुँदैन भने हामीले त्यो मान मर्यादा गर्छौँ र गुरुको सम्मान गर्छौँ। अब मन्त्रीज्यू पनि आउनुहुन्छ, गुरु पनि आउनुहुन्छ, त्यसैको लागि हामी यो जमजमाड गरिरहेछौँ। यहाँनिर चाहिँ चाजो बाजो मिलाइरहेको छु। यता हुनुहुन्छ हाम्रो रापरबाको हाम्रो आदरणीय मेरो प्यारो मेरो यता आउनुहोस् न, मेरो दाइ यता आउनुहोस्। ल ल हेर्नुहोस्, उहाँहरू यस्तो बुढा बुढा नेताहरू हाम्रो।
उहाँको परिचय बताइदिनुहोस् त ल।
ल भनिदिनुहोस् के
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्य गजेन्द्र बहादुर ठकुरी, सिन्धुपाल्चोक।
हजुर हजुर, सिन्धुपाल्चोकको हुनुहुन्छ होइन? जस्तो के को लागि आउनुभएको थियो आज उहाँ?
सभासदमा पनि उठिसक्नुभयो
होइन,
भेटघाट होइन
प्रधान पञ्चको
म अब भेटघाटको लागि र के अरे कालिदास बाबालाई चाहिँ स्वागत गर्नको लागि भनेर उहाँसँग दर्शन गरौँ भनेर।
भेटघाटको लागि। ए कालिदास बाबालाई भेट्न आउनु।
हो। ल हेर्नुहोस् त, यता पनि उदय सापकोटा अङ्कल पाँचपोखरी गाउँपालिकामा चाहिँ मेयरमा थोरै मतले पराजित हुनुभएको र अहिले उहाँको समाजसेवी, उहाँहरूले हामीलाई संरक्षण धर्ममा केन्द्रीय सदस्यमा हुनुहुन्छ उहाँहरू रापरपामा, उहाँहरूले हामीलाई चाहिँ साथ दिनु राख्नु भएको छ क्या।
ओहो, भिन्नता भएको
अरूले दिउन् नदिउन् हामीलाई केही मतलब भएन, तर अग्रज हाम्रो आफ्नै गाउँको दाई बुवा उहाँहरूले चाहिँ हामीलाई मानव सेवालाई यसरी अगाडि बढाउनु पर्छ है भन्ने उहाँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभएको छ। अरूले दिउन् नदिउन् हामीलाई थाहा छैन, तर उहाँहरू हाम्रो लागि लालकिल्ला जिन्दा हुनुहुन्छ, उहाँहरूले हामीलाई संरक्षण गर्नुहुन्छ।
होइन? तपाईँले घुमाइ घुमाइ उहाँलाई बुढो भन्न खोज्नुभयो कि क्या हो? लालकिला भन्नुहुन्छ त।
ए भने लालकिल्ला भनेको एउटा अडिग व्यक्तित्व होइन, लिडरसिप भनेको अभिभावक भन्न खोजेको क्या, हाम्रो अभिभावकहरू उहाँ।
ए अभिभावक, त्यो चाहिँ सम्मान स्वरूप, त्यो शब्द चाहिँ सम्मान भयो नि त।
अब तपाईँले कसरी बुझ्नुभयो? पत्रकारज्यूहरूले बुझ्ने खालि उल्टो उल्टो हो, सुल्टो त बुझ्दै बुझ्नुहुन्न होइन। अब रातोलाई सेतो, सेतोलाई कालो भनिदिनुहुन्छ तपाईँहरूले। अहिले मैले लगाएको यो पहेँलो छ, अहिले सेतो भनिदिन नि बेर छैन भने ठिक छ,
पहेँलो नै हो गुरु, त्यो त पहेँलो होइन, पहेँलो हो त्यो त। बरु तपाईँको सर्ट चाहिँ सेतो हो,
सर्ट होइन रातो छ यहाँ यतापट्टि, ठिक छ, कोही बात छैन।
त्यो कोट भनिन्छ त्यसलाई।
यसरी झगडा गर्नुभन्दा नि अगाडि मिलेर जानु अगाडि राम्रो हुन्छ।
हुन्छ गुरु, आजको कार्यक्रम तपाईँको सफल होस्, गुरुसँग राम्रोसँग कुराकानी पनि होस्, राम्रो होस्, सफल होस् होइन, सधैँ यो सम्बन्ध राम्रो होस्, हामी यही शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर
बिचमा अलिकति आक्रामक तरिकाको अन्तर्वार्ता भयो, त्यसको लागि क्षमा पनि प्रार्थी छु है त गुरु।
ठिक छ, कोही बात छैन। अलिकति तितो मिठो त हुनै परेको, मसाला नमिलाए गाह्रो छ यो संसारमा।
मजा
हजुर र तपाईँ भनेर यहाँ चल्दै चल्दैन रहेछ। नमस्कार गरेर खुट्टा ढोग्न गयो भने लाताले पड्काउँदो रहेछन्, यो दुनियाँ
होइन नि, नमस्ते गरेर खुट्टा ढोग्न जाँदा खुट्टा तानेर लडाइदिने हो नि त।
लडाइदिँदो रहेछन्। अलिकति बस्न पर्ने छ, त्यही भएर ल एकछिन अलिक भित्र अलिकति चाँजो माँजो मिलाउनु छ।
हुन्छ हुन्छ, अब तपाईँको नि गोप्य वार्ता गोप्य मिटिङ छ भन्ने हामीलाई जानकारी भएको छ, हामी छुट्टिन्छौँ है त गुरु।
हजुर एकदम, हस् हस्, thank you so much, हस् हस्।
हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद हजुरहरूलाई पनि।
त्यो ट्याक्सी कस्तो रहेछ? ट्याक्सी अलिक माथि हटाउनु लाउनु पर्ने।
छैन छैन, आउँदै हुनुहुन्छ।
दाइ न हजुर आउनुभयो, पहिलो स्वागत गर्न पाएँ मेरो दाइलाई। अझै ठुलो बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। ताली बजाउँ न साथी हो। ल यता खातामाला अरूलाई पनि लगाइदिनु, आउनुहोस्। खै त यहाँ बाटो उ नगर्नु, बाटो नगर्नु, बाटो नछेक्नु, लगाइदिनु। त्यहीँ बस्नु, त्यहीँ बस्नु। ल यता सरहरूलाई पनि लगाइदिनु है। अलिकति अलिकति
छोड्नु छोड्नु, तपाईँ छोड्नु।
अलिकति छोड्नु बाबु, छोटो दिएर गइहाल्नु है, दिएर गइहाल्नु। अलिक साइडमा लगाइदिनु अलिअलि। यो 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 मिलाइदिनु दाइ, लड्नु होला है।
लडिएला पछाडि हेरेर जाउँ।
ल ल ल ल ल ल ल ल
गुरु सँगसँगै गुरु आउनु न यार तपाईँ।
मेरो दाइ, हजुरलाई यति सम्मान गर्न पाउँदा एकदमै खुसी छु।
चप्पलै गयो।
ल हस् हुन्छ, हस् हुन्छ, हस् हस् हस्। थाहा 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 थाहा। माथि मान्छे टन्नै थियो, म त जानै भ्याएन नि। महाराज कालिदास महाराजज्यू आउन लाउनु भएको थियो, अनि त्यहाँपछि हजुर अगाडि आउनु, हजुरलाई नै।